साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा पुरानो आइडीलाई कसरी लगइन गर्ने हो। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो बेला स्किप नगरी भिडियोको सुरुदेखि हेर्नुहोस्, म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई कसरी लगइन गर्ने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एग्री भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोला। एग्री भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एलाउ गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोन रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नको लागि साथीहरु तपाईले सबैभन्दा पहिला यहाँ चाहिँ नेपाल भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेपाल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईले जुन देशमा बस्नुहुन्छ नि त्यो देश यहाँबाट सेलेक्ट गर्नुहोला। म चाहिँ नेपालमा अहिले बसिरहेको छु, त्यसैले म यहाँ चाहिँ नेपाल सेलेक्ट गरिसकेको छु। साथीहरु तपाईले पनि सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल फोन नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ तल फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइल नम्बर माग्छ। साथीहरु तपाईले पुरानो आफ्नो जुन मोबाइल नम्बरबाट आइडी बनाउनु भएको छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईले जुन पुरानो आइडीलाई लगइन गर्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइलको नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो पुरानो एमओ आइडीको नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा पुरानो एमओ आइडीको यहाँ नम्बर दिनुहोला। नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ ओके भन्ने अप्सन छ नि, यहाँ चाहिँ ओके भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि एलाउ गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडी चाहिँ लगइन भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट ब्याक। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनमा पुरानो एमओ आइडीलाई लगइन गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु आज पनि यति नै थियो, बाई।